नमस्कार, म विजय शाही। आज योगी नरहरिनाथज्यूको यो किताब मोटो छ। यो किताबले समाजलाई दिन खोजेको भाव के हो, यो समाजलाई दिन खोजेको सन्देश के हो, यसको लेख्नुको किताबको उद्देश्य के रहेछ भनेर यति धेरै मान्छेलाई किताबहरू पढ्न, यति धेरै पेजको किताब पढ्न मान्छेलाई समय लाग्छ। त्यस कारणले गर्दा आज म यो किताबभित्रको सारांश, यसले भन्न खोजेको के हो भनेर म आज भन्न गइरहेको छु। र धेरैलाई प्लस पोइन्ट पनि गर्नेछ, राम्रो पनि गर्नेछ। किनभने यो किताब मैले सारांश भने यो किताब बुझेको जस्तै हुनेछ हजुरहरूले है। योगी, मैले सुरुवात गरेँ, योगी नरहरिनाथज्यू हो। 1997 सालमा प्रकाशित एक विशेष काव्यात्मक कृति हो, जसमा योगी नरहरिनाथको जीवन र योगदानलाई समर्पित गरी लेखिएका विभिन्न रचनाहरू समावेश गरिएको छ। यस ग्रन्थमा योगी नरहरिनाथका अनुयायी र विद्वानहरूले उहाँको धार्मिक, सांस्कृतिक र ऐतिहासिक योगदानको मूल्याङ्कन गरेका छन् भनेर यो किताबले भन्न खोजेको छ। हो, म यसको सारांश बताउँदैछु है। र योगी नरहरिनाथ जन्म नाम बलवीर सिंह हिक्सेन थापा 1915मा कालीखोर जिल्लामा जन्मिएका थिए। उहाँले चन्द्रनाथ मन्दिर जुम्लामा सन्यास ग्रहण गरी योगी नरहरिनाथ नाम प्राप्त गर्नुभयो। उहाँको प्रमुख योगदान भनेको प्राचीन नेपाली भाषामा लेखिएका ग्रन्थहरूको सङ्ग्रह र सम्पादन गर्नु हो है। यो किताबले भनेको सारांश भनिरहेको छु है हजुरहरूलाई। उहाँले 570 भन्दा बढी पुस्तकहरू लेख्नु भएको छ, जसमा 114वटा प्रकाशित छन्। अभिनन्दन ग्रन्थमा उहाँका जीवनका विभिन्न पक्ष र योगदानहरूको समालोचना गरिएको छ है। र यस ग्रन्थमा योगी नरहरिनाथका अनुयायी र विद्वानहरूले उहाँको धार्मिक, सांस्कृतिक र ऐतिहासिक योगदानको मूल्याङ्कन गरेका छन्। उहाँको जीवन र कार्यले नेपाली समाजमा गहिरो प्रभाव पारेको छ। अभिनन्दन ग्रन्थले उहाँको योगदानलाई सम्मानित गर्दै उहाँको जीवन र कार्यको महत्त्वलाई उजागर गरेको छ। र यस ग्रन्थको प्रकाशनले योगी नरहरिनाथको योगदानलाई सम्मानित गर्दै उहाँको जीवन र कार्यको महत्त्वलाई उजागर गरेको छ। अभिनन्दन ग्रन्थ एक ऐतिहासिक र सांस्कृतिक धरोहरको रूपमा रहेको छ, जसले आगामी पुस्तालाई उहाँका योगदान र शिक्षाबाट प्रेरित गर्नेछ।